ह्याप्पी दसैँ। आउने मान्छेहरूले हेल्प गर्नुहुन्छ। सो आज दसैँको दिन सबैजनालाई म ह्याप्पी दसैँ भन्न चाहन्छु। कति धेरै मानिसहरू चाहिँ कति वर्ष पछाडि दसैँ मनाउँदै हुन्छ, कति परदेशमा बसेर बल्ल बल्ल घर जानुभएको छ, उहाँहरूलाई पनि दसैँ मनाउँदै गर्दा ह्याप्पी दसैँ भन्न चाहन्छु। हेलो, नमस्ते एभ्रिवान। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु। विश्वमा छरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यतिखेर टिका लाएर आफन्तहरूको, अग्रजहरूको तर्फबाट आफ्नो प्यारेन्टहरू, आफ्नो अभिभावकको, आफ्नो अग्रजहरूको हातबाट टिका लाउँदै आशीर्वाद लिँदै हुनुहुन्छ होला। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। यसपालिको दसैँ मैले नमनाउने निर्णय गरेँ, किनकि यसपालिको सेप्टेम्बर 8को जुन जेएनजेको प्रोटेस्टमा भएको शहीदहरूप्रति म नमन गर्दै उहाँहरूको परिवारहरूसँगै शोकमा यो दसैँ तिहारलाई चाहिँ समर्पण गर्न चाहेँ। तर कति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ जो लामो समय पश्चात दसैँ तिहार मनाउन घर जानुभएको होला। कतिले चाहिँ अघिल्लो समयमा जुठो परेर या कुनै कारणवश दसैँ तिहार मनाउनु नपाएको अवस्थामा होला। उहाँहरूले मनाउँदै गर्दाखेरि उहाँको खुसीहरूमा चाहिँ शुभकामना दिन चाहन्छु। सो म चाहिँ अहिले जर्मनीमा एकदमै सङ्घर्षरत छु र हरेक दिन हरेक समय काम, पढाइ र आफ्नो फ्युचरलाई, आफ्नो ड्रिमलाई एकदमै समय दिएर चाहिँ मैले एकदमै मेहनत गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। सो यो विजय दशमीको अवसरमा चाहिँ सबैजनाले आफ्नो अग्रजहरूबाट पाएको आशीर्वादको फल मिलोस् र सबैजनालाई म ह्याप्पी दसैँ भन्न चाहन्छु। र आज टाफेलमा भएको चाहिँ सम्पूर्ण मेरा मित्रहरू जो हामी सँगै काम गर्छौँ, उहाँहरू सबैलाई चाहिँ मैले आफ्नो ठुलो, हामी नेपालीहरूको ठुलो चाडको रूपमा दसैँको बारेमा बताएँ र उहाँहरू सबैले ह्याप्पी दसैँ भन्नुभएको छ। इभन मलाई मात्रै होइन, सम्पूर्ण नेपालीहरू जो विश्वमा छरिएर बस्नुभएको छ, सम्पूर्ण नेपालीहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्नुभएको छ। त्यो भिडियो तपाईँहरू माझमा राख्दैछु है त। हेर्नु नभुल्नु होला, कमेन्ट गर्नु होला। Thank you. Happy Dashain! Go! Happy Dashain! Thank you so happy Dashain!
Warte mal, ich muss meinen Handschuh Happy
Was müssen wir machen?
Happy Dashain. Okay.
Happy
Frohes Dashain. Nein, nix, gar nichts. Nur zusammen mit ihm, weil er dann seine Leute Foto macht.
It's okay.
So, ist es okay?
No, for video, it's okay. I will come here.
Video? Okay?
It's okay? Okay.
Ja, Video? Da.
One, two, three, go. Happy Hello, namaste everyone. First of all, thank you so much for giving the permission. So today I'm really happy. We are like a family, and today our big festival in Nepali community, it is called Dashain. So most of people today are getting the blessing from our parents, old age person. So you are my parents now, so I need some blessing. Can you bring me some blessing?
We want to give you our blessings.
Thank you so much.
Because you do a good work and you're a good boy.
Oh, thank you so much.
And we say, happy Dashain.
Dashain. Once again, ready? 1, 2, 3, go. Happy Dashain. Thank you so.
I give you my blessing.
Oh, thank you so much. Thank you. No problem. Hello, namaste everyone. आज चाहिँ म जर्मनीमा रहेको एउटा टाफेल भन्ने एउटा संस्थामा छु, जहाँ चाहिँ म हरेक दिन यहाँ चाहिँ हेल्प गर्न आउँछु। हरेक दिन 9 बजीदेखि 11:30 बजीसम्म चाहिँ म हेल्प गर्छु। यहाँबाट चाहिँ यसलाई चाहिँ टाफेल भनेको चाहिँ एउटा फुड ब्याङ्कको रूपमा हेरिन्छ। अनि यहाँ चाहिँ विशेष गरी रेफ्युजीहरूलाई, जो चाहिँ काम गर्दैनन्, जोसँग चाहिँ किनेर खाने पैसाहरू छैन, उहाँहरूले चाहिँ फ्रीमा खानाहरू, हरेक कुराहरू, सब्जीदेखि लिएर हरेक चिजहरू, खानेकुराहरू पाउँछन् यहाँनिर है। सो म चाहिँ यहाँनिर सहयोग गर्न आउँछु हरेक दिन, हप्तामा 5 दिन 9 बजीदेखि 11:30 बजीसम्म। अनि यो 9 बजीदेखि 11:30 बजीसम्म आएर चाहिँ काम सघाएर म फर्किन्छु र आफ्नो काममा एमाजोनमा काम गर्न जान्छु। सो यो चिज चाहिँ जर्मनीमा म मात्रै होइन, सबै जर्मनी पिपलहरूले पनि काम गर्नुहुन्छ यहाँनिर है। हरेक देशबाट आउने मान्छेहरूले हेल्प गर्नुहुन्छ। सो आज दसैँको दिन सबैजनालाई म ह्याप्पी दसैँ भन्न चाहन्छु। कति धेरै मानिसहरू चाहिँ कति वर्ष पछाडि दसैँ मनाउँदै हुन्छ, कति परदेशमा बसेर बल्ल बल्ल घर जानुभएको छ, उहाँहरूलाई पनि दसैँ मनाउँदै गर्दा ह्याप्पी दसैँ भन्न चाहन्छु। इभन म आफै चाहिँ यो दसैँलाई सेलिब्रेट गर्दै छुइनँ, किन भन्दाखेरि विगत सेप्टेम्बर 8मा भएको जेएनजे प्रोटेस्टमा चाहिँ शहीद भएको विद्यार्थीहरूप्रति, शहीद विद्यार्थीहरूप्रति चाहिँ मैले यो दसैँलाई समर्पित गरेको छु। सो सबैजनाले चाहिँ दसैँ मनाउनु होला। म चाहिँ यहाँ अहिले टाफलमा काम गर्दैछु। टाफलको सम्पूर्ण कोलिगहरूले ह्याप्पी दसैँ भनेर सबै नेपालीहरूलाई सेलिब्रेट गर्नुभएको छ, ब्लेसिङ दिनुभएको छ। सो सबैजनालाई नमस्ते।